Insurance Odyssey, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।
बीमाका विश्वव्यापी विविध आयाम सम्बन्धी विशेष श्रृङ्खला इन्स्योरेन्स ओडिसीमा तपाईँलाई स्वागत छ। यस कार्यक्रममा हामी संसारभरका बीमा क्षेत्रका विकास, चुनौती, सफलता र असफलताका कथाहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रो उद्देश्य नेपाली बीमा क्षेत्रलाई अझ पारदर्शी, सुरक्षित, समावेशी र नवप्रवर्तनशील बनाउँदै लैजान सहयोग गर्नु हो। बीमाका विविध पक्षमा गहिरो दृष्टिकोण प्रस्तुत गर्ने यो कार्यक्रम इन्स्योरेन्स खबरबाट प्रसारण हुन्छ। कार्यक्रमको 19औं अर्थात् आजको एपिसोड विश्व बीमा उद्योगमा एआईको प्रवेशले थपिएको चुनौतीमा केन्द्रित छ। बीमा उद्योगले सदियौंदेखि पारम्परिक तरिकामा काम गर्दै आएको थियो। प्रिमियम तय गर्ने, जोखिम मापन गर्ने र दाबी प्रक्रिया चलाउने जस्ता कुराका लागि पुरानै शैली प्रयोग हुन्छ। तर आजको डिजिटल युगमा एआईले यी सबै प्रक्रियामा क्रान्ति ल्याएको छ। काम तीव्र र सटिक भए पनि यसले कम्पनीहरूका लागि नयाँ प्रकारका चुनौती र जटिलताहरू पनि सँगै ल्याएको छ। सबैभन्दा पहिलो चुनौती डेटा गोपनीयता र संवेदनशील जानकारीको सुरक्षा हो। बीमा कम्पनीले अन्डरराइटिङ र दावी विश्लेषणमा ग्राहकको जीवनशैली, स्वास्थ्य, लोकेसन, वित्तीय व्यवहार जस्ता अत्यन्त निजी विवरण प्रयोग गर्छन्। एआई प्रणालीहरूमा यी सबै अति संवेदनशील डेटा भण्डारण हुन्छ। यस्तोमा कुनै पनि सुरक्षा कमजोरीले ठूलो आर्थिक र कानुनी जोखिम पैदा गर्छ। एआई गहिरो डेटामा आधारित संरचना हो। एक सानो भूल वा सुरक्षा अपर्याप्तताले सम्पूर्ण कम्पनीको विश्वास कमजोर पार्न सक्छ। नियामक निकायहरूले पनि यस्ता डेटा जोखिमलाई अत्यन्तै गम्भीर रूपमा हेर्न थालेका छन्, जसले कम्प्लायन्स प्रेसर बढाएको छ। अर्को चुनौती पूर्वाग्रही निर्णय अर्थात् एल्गोरिदम बायसबारे हो। बीमाले जोखिम मूल्याङ्कन गर्दा एआईले विगतका डेटा प्रयोग गर्छ। अघिल्लो डेटा नै अपूर्ण, पक्षपाती वा असमान भएका खण्डमा एआईले पनि त्यही प्रवृत्ति दोहोर्याउँछ। कसैको जातीय पृष्ठभूमि, बसोबास क्षेत्र, आय स्तर वा विगतको इतिहासले आफूलाई अनुचित प्रिमियममा पुर्याएको महसुस हुन सक्छ। यसले बीमा उद्योगमा डिजिटल विभेद बढाउने डर छ। एआईको निर्णय पारदर्शी नहुनुले ग्राहकलाई पनि तिनीहरूको मूल्य निर्धारणमा किन यस्तो भयो भनेर बुझ्न गाह्रो हुन्छ। त्यस्तै अर्को प्रमुख चुनौती साइबर आक्रमणको उच्च जोखिम हो। एआई आधारित प्रणालीहरू अत्यन्त जटिल हुन्छन्। AI cloud storage, API connection, mobile integration र रियल टाइम डेटा ट्रान्सफर जस्ता अनेक तहका घटकहरू हुन्छन्। यस्ता बहुतह संरचनाले साइबर अपराधी सामु अझै ठूलो आक्रमण सतह खुला गरिदिन्छ। एआई प्रणालीमा ह्याकिङ भएमा केवल डेटा चोरी मात्र नभएर अन्य जोखिमहरू पनि हुन्छन्। अन्डरराइटिङ निर्णय, प्रिमियम मूल्य, फ्रड डिटेक्सन मोडल, दाबी मूल्याङ्कन जस्ता कोर प्रणालीहरू नै अवरुद्ध यसका उदाहरणहरू हुन्।
विश्वभर बीमा कम्पनीहरूमा भएका घटनाले देखाउँछ कि एक मिनेट सिस्टम डाउन हुँदा मात्र लाखौं करोडौंको बिजनेस प्रभावित हुन्छ। एआई मोडेलमा मोडेल पोइजनिङ भयो भने ह्याकरले नतिजा नै बिस्तारै बदलिदिने हुन सक्छ। यसबाट गलत दाबी स्वीकृति वा गलत जोखिम गणना हुन सक्छ। करोडौं डलर बराबरका ठूला बीमा कम्पनीहरू पनि यस जोखिमबाट सुरक्षित छैनन्। 2024-25मा मात्र विश्वभर बीमा उद्योग साइबर हानिको अनुमानित लागत 30देखि 40 प्रतिशतले बढेको छ। अर्को संवेदनशील चुनौती एआई प्रणालीको पारदर्शिता र विश्वसनीयता अभाव हो। एआईले कसरी निर्णय गर्यो, कसरी जोखिम रेटिङ गणना गर्यो, किन दाबी स्वीकृत वा अस्वीकृत भयो जस्ता प्रश्नका स्पष्ट उत्तर प्राय उपलब्ध हुँदैनन्। धेरै कम्पनीहरू आफैले पनि एआई मोडलका भित्री नियम, तौल र गणनाको प्रवाह पूर्ण रूपमा ट्र्याक गर्न नसक्ने समस्यासँग जुधिरहेका छन्। यस्तो समस्यालाई ब्ल्याक बक्स समस्या भनिन्छ। यही कारणले बिमामा पारदर्शिता कम हुन्छ र ग्राहकमाथि अन्याय वा ग्राहकमा शङ्का उत्पन्न हुन सक्छ। एआईले प्रयोग गर्ने डेटा असन्तुलित भएमा निर्णय नै अप्राकृतिक, भेदभावपूर्ण वा गैर समान बन्न सक्ने जोखिम झनै बढ्छ। नियामक निकायलाई रिपोर्टिङ गर्दा पनि किन यस्तो निर्णय आयो भनेर व्याख्या योग्य एआई, एक्सप्लेनेबल एआई बिना कारण खुलाउनु कठिन हुन्छ। यस्तो अस्पष्टताले बीमा उद्योगमा विश्वास, नियमन, अनुपालन र प्रतिष्ठा तीनै क्षेत्रमा ठूलो दबाव सिर्जना गर्दछ। पाँचौं चुनौती उच्च लागत र प्रविधि परिवर्तनको दबाव मान्न सकिन्छ। एआई लागू गर्न प्रारम्भमै ठूलो लगानी आवश्यक पर्छ। डेटा सफा गर्ने, संरचना तयार गर्ने, मोडेल ट्रेन गर्ने, साइबर सुरक्षा बलियो बनाउने जस्ता कुराहरूमा करोडौँ डलर बराबरको खर्च लाग्छ। साथै कर्मचारी तालिम दिने र त्यही अनुसारको दक्ष जनशक्ति पनि आवश्यक पर्छ। सानो तथा मध्यम बीमा कम्पनीका लागि यो बोझ अत्यन्तै भारी हुन्छ। लगातार अपडेट र मोडल रिट्रेनिङले पनि एआईको क्षमता र कार्यक्षमता सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। विश्व ब्याङ्कको रिपोर्ट अनुसार डिजिटल रूपान्तरणमा असफल हुने साना बीमा कम्पनीमध्ये लगभग 60% आर्थिक भारका कारण अव्यवस्थित हुन्छन्। यसले दीर्घकालीन लागत र सञ्चालन दबाव दुवै बढाउँछ। यस्तो अस्पष्टताले बीमा उद्योगमा विश्वास, नियमन, अनुपालन र प्रतिष्ठा तीनै क्षेत्रमा ठूलो दबाव पैदा गर्छ। एआईले बीमा उद्योगमा पारम्परिक प्रक्रिया मात्र सुधार गरेको छैन, यसले जोखिम मूल्याङ्कन, दावी विश्लेषण र ग्राहक सेवामा क्रान्ति ल्याएको छ। तर डेटा सुरक्षा, एल्गोरिदम बायस, साइबर जोखिम र कर्मचारी संरचनामा परिवर्तन जस्ता चुनौतीहरू पनि आएका छन्। यसले बीमा कम्पनीमा पारदर्शिता र जिम्मेवार निर्णय प्रक्रियामा नयाँ दबाव सिर्जना गरेको छ। एआईले बीमा उद्योगमा ल्याएको अर्को चुनौती भनेको रोजगार संरचनामा परिवर्तन हो। अनेक पुराना कार्यहरू जस्तै डेटा एन्ट्री, दाबी छानबिन, प्राथमिक विश्लेषण एआईले अब स्वचालित रूपमा गर्छ। यसले कर्मचारीहरूमा जब इनसिक्युरिटीको डर बढाएको छ। बीमा उद्योगमा दशकौं काम गरेका कर्मचारीहरूलाई एआई प्रणालीसँग तालमेल मिलाउन कठिन भइरहेको छ। कम्पनीहरूले नयाँ प्राविधिक कौशल भएका जनशक्ति खोजिरहेको छ। यसका कारण पुराना कर्मचारीको भूमिका अस्थिर र अप्रचलित बन्दै गएको छ। विश्वव्यापी अध्ययन अनुसार डिजिटल रूपान्तरणले बीमा क्षेत्रका 15देखि 25% परम्परागत पदहरू कम गर्ने अनुमान गरिएको छ। यसले मानव स्रोत व्यवस्थापनमा थप चुनौती र तालिम आवश्यकतामा वृद्धि गरेको छ। गलत विश्लेषणले ठूलो क्षति गराउन सक्नु पनि एआईबाट निर्मित अर्को चुनौती हो। एआईले हरेक अवस्थामा सही निर्णय गर्ने ग्यारेन्टी छैन। यदि इनपुट डेटा अधुरो, पुरानो वा पक्षपाती भयो भने मोडेलले जोखिम गलत मूल्याङ्कन गर्न सक्छ। यसको परिणामस्वरूप लाखौं ग्राहकको प्रिमियम एकैचोटि बढ्ने वा कम हुन सक्छ।
ठूला दाबी घटनामा गलत स्वीकृति, अस्वीकृति वा ढिलाइले कम्पनीलाई कानुनी मुद्दा र आर्थिक घाटामा पार्न सक्छ। विश्व बीमा रिपोर्टका अनुसार सन् 2023मा एआई गलत निर्णयका कारण बीमा कम्पनीहरूले करिब 5देखि 10% अतिरिक्त दाबी घाटा भोगेका थिए। यसले स्पष्ट देखाउँछ कि एआई प्रणालीमा निरन्तर निगरानी, परीक्षण र सुधार अनिवार्य छ। नियामक अस्पष्टता र कानुनी जटिलता एआईको अर्को ठूलो चुनौती हो। विश्वका धेरै देशमा एआई सम्बन्धी बीमा नियम अझै स्पष्ट छैनन्। कुन डेटा प्रयोग गर्न सकिन्छ, कुन सीमाभित्र मोडल ट्रेन गर्न मिल्छ, यदि एआईले गल्ती गरे कसले जिम्मा लिने, कम्पनीले ग्राहकलाई निर्णय प्रक्रिया कति खुलाउनुपर्छ, यी सबै प्रश्नको जवाफ अझै अस्पष्ट छ। विश्वव्यापी अध्ययन अनुसार एआई बीमा सम्बन्धी 70% कम्पनीहरू नियामक दिशानिर्देशनको अभावको अनिश्चित अवस्थामा छन्। नियम विकास भइरहेको भए पनि एआईको प्राविधिक विकासभन्दा निकै ढिलो छ। यसले कम्पनीहरूलाई जोखिमपूर्ण निर्णय, कानुनी विवाद र नियामक दबावमा राख्दछ। थर्ड पार्टी एआई प्लेटफर्ममा निर्भरता एआईको अर्को चुनौती हो। धेरै कम्पनीले बाह्य एआई सेवा प्रदायकको प्रणालीमा भरोसा गर्छन्। यसरी निर्भरता बढ्दा कम्पनीको आन्तरिक निर्णय क्षमता कमजोर हुन्छ। यदि सेवा प्रदायकले गल्ती गर्यो, डेटा दुरुपयोग भयो वा बन्द भयो भने सम्पूर्ण बीमा सञ्चालन ठप्प वा जोखिमपूर्ण बन्न सक्छ। सन् 2024मा गरिएको सर्वेक्षण अनुसार विश्वका बीमा कम्पनीमध्ये 45% बाह्य एआई प्लेटफर्ममा निर्भर रहेका थिए। अर्को चुनौती हो ग्राहकको विश्वास घट्ने सम्भावना। एआईले सेवा छिटो बनाएको छ, तर मानवीय संवाद घटेको छ। बीमामा दाबी र जोखिम मूल्याङ्कन अत्यन्त संवेदनशील विषय हुन्। जब ग्राहकको दाबी अस्वीकृत हुन्छ, उनीहरूले मेसिनले निर्णय गर्यो भनेर स्वीकार्न गाह्रो मान्छन्। मानवीय संवेदना नहुँदा ग्राहक अनुभव कमजोर हुन्छ र नकारात्मक समीक्षा वा ब्रान्ड विश्वास घट्छ। ग्लोबल बीमा सर्वेक्षण अनुसार 40% ग्राहकहरू एआई निर्णयमा पारदर्शिता नहुँदा असन्तुष्ट देखिएका छन्। यसले दीर्घकालीन ग्राहक सम्बन्ध र कम्पनीको प्रतिष्ठामा असर पुर्याउँछ। एआईका चुनौतीहरूले देखाउँछ कि एआई केवल उपकरण होइन, एआई एउटा ठूलो जिम्मेवारी पनि हो। यी चुनौती समाधान गर्न कम्पनी, नियामक, ग्राहक र प्राविधिक विशेषज्ञ सबैले मिलेर काम गर्न आवश्यक छ। जिम्मेवार एआई प्रयोगले मात्रै बिमालाई सुरक्षित, न्यायपूर्ण र भविष्य उन्मुख बनाउन सक्छ। आजको एपिसोडमा हामीले विश्व बीमा उद्योगमा एआईको प्रवेशले थपिएको चुनौतीका बारेमा विस्तृत रूपमा चर्चा गर्यौं। अर्को एपिसोड विश्व बीमा उद्योगका विद्यमान समस्याहरूका बारेमा केन्द्रित हुनेछ। बीमा क्षेत्रलाई अझ जिम्मेवार, जनमुखी र भविष्यमुखी बनाउने यो यात्रामा आजलाई बिदा दिनुहोस्। नमस्ते।
Insurance Odyssey, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्स्योरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्स्योरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्स्योरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।